सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो, मार्यो नि मायाले मार्यो। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो, मायाले मायाले मार्यो, मायाले। एकछिन अब हाम्रो पनि आउनु पऱ्यो नि, आउनु। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो, मार्यो नि मायाले मार्यो। ल ल, सिन्धुली गढीमा चाहिँ हाम्रो फ्यामिली यहाँ आएर सबभन्दा अग्लो ठाउँमा हामी खिच्नुहुन्छ ल आएका छौँ यहाँ अहिले। यो चाहिँ धपक्क छ आनन्दको वातावरण। ल म स्वयं पनि छु यहाँ। सिन्धुली गढी जहाँ चाहिँ आउनको लागि धेरै अगाडिदेखि मलाई चाहिँ इच्छा थियो, तर आज यसरी चैत 10 तारिक 10 गतेको दिन चाहिँ यसरी जुर्यो तराई जाने सिलसिलामा। यो चाहिँ एउटा अभूतपूर्व यात्रा पनि हो। अहिले चाहिँ हामी यो सिन्धुली गढीको भ्यू टावर, यो सानो गढी भन्दो रहेछ यहाँ, यो गढीको भ्यू टावरमा चाहिँ छौँ। र यो वरिपरिको जो दृश्य देखिरहनु भएको छ, अलि धुमधुमाइलो भएको हुनाले पुरा क्लियर त आएन, तैपनि मेरो ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ यहाँको दरबार, सिन्धुली गढीको दरबार चाहिँ यो हो, हेरी है दरबार यो हो। र यहाँ अर्को मेन गढी चाहिँ अलिक टाढै रहेछ, त्यही हुनाले बेलुका 5 बजे बन्द हुने, हामी हतार हतारमा। खैर जति हेरियो त्यो नै एकदमै आनन्ददायक थियो। र अङ्ग्रेजहरूलाई कसरी धपाए त, यही खोज खोजबाट आएका थिए होलान्, यहाँबाट चाहिँ ढुङ्गा मुढा वर्षाएर पनि अङ्ग्रेजलाई यो डाँडोबाट उता जान दिएनन् जस्तो छ यसो हेर्दाखेरि, किनभने यो डाँडो कट्ने बित्तिकै उता उता जाने बाटो खुल्थ्यो होला। र यिनीहरूले यही भन्ज्याङबाट चाहिँ यिनीहरूले चाहिँ डाँडो कटाए र अङ्ग्रेजहरूलाई जान आउन दिएन। यो ऐतिहासिक महत्त्वको ठाउँमा चाहिँ आज आउने जुर्यो मौका, which is incredible. ल जय सिद्ध बाबा, ल जय सिद्ध बाबा, सिद्धि दिलाइदेऊ, बुद्धि पलाइदेऊ सिद्ध बाबा, सिद्ध बाबा। ल नारायणम नमस्कृतम। ल ल, अब यो सिद्ध बाबाको मन्दिरलाई दर्शन गरेर ल अब जाउँ।
ठुलो गाडी।
अब सिद्ध बाबाको मन्दिरपछि हामी चाहिँ अलि अगाडिपट्टि एउटा संरचना रहेछ। मेन ठाउँ जान त धेरै नै लाग्छ, मोटामोटी घुम्ने यही नै हो होइन हजुर?
यही हो, यही हो।
अब यो एरियाहरू देखिहाल्यो, आइहाल्यो।
यो युद्ध सङ्ग्रहालय भन्छ क्यारे यो।
सङ्ग्रहालयमा पनि यसो हेर्ने प्रयास गरौँ के के रहेछ। हामी चाहिँ युद्ध सङ्ग्रहालय भन्दा चाहिँ त्यो बेलामा युद्धमा कस्ता कस्ता हतियारहरू प्रयोग भए, के भए भन्ने कुरो चाहिँ यहाँ राखिएको छ जस्तो छ। यी तोपहरू देखियो, तोपै लिएर आएको थियो अरे नि त उनीहरू त पुरै।
हो, पुरानो तोप।
ती देखियो बाटामा, सायद यो कुनै महान व्यक्तित्वकै हुनुपर्छ मूर्ति भन्ने कुरो, जो पाए उहीको कहाँ हुन्छ र,
कसको रहेछ?
ठ्याक्कै कालो कालो स्वाको, ठ्याक्कै कालो कालो स्वाको।
को हो नि।
लोक गायक कृष्ण विक्रम थापा। ल सिन्धुली गढी गाउने मान्छे यिनै हुन्।
ए सिन्धुली गढी गीत गाउने
इतिहासका पानाहरूलाई निहाल्दै जाँदा स्वाभिमान र राष्ट्रभक्तको कथा। ल काजी वंशराज पाण्डेको चाहिँ शौर्य गाथा यसमा चाहिँ हेर्न पाइन्छ। काजी वंशराज पाण्डेको चाहिँ हामीले इतिहासमा धेरैचोटि हेरे पनि हो उहाँको। काजी वंशराज पाण्डे, खजान्जी वीरभद्र उपाध्याय। ल हेर्दै जानुहोस् यहाँ
श्री हर्ष पन्त।
सिकारी सरदार वंशु गुरुङ, हर्ष पन्त यी आदि इत्यादि गरेकाहरूले चाहिँ को चाहिँ अथक प्रयासबाट चाहिँ यो राष्ट्रलाई चाहिँ पराधीन हुनबाट जोगाएको चाहिँ इतिहास अझै पनि यहाँका मान्छेहरूले बिर्सेका छैनन्। खिच्न पाइन्छ? ए ल ल ल, युद्ध सङ्ग्रहालय कति बज्यो अहिले? ल 10 मिनट होइन, हामीलाई 5 मिनट पनि लाग्दैन, फटाफट खिच्ने हो हिँड्ने हो। ल सिन्धुली गढीका संरचनाहरू अलिक चाँडै चाँडै खुट्टा चला भन्नु पऱ्यो उनीहरू फेरि।
छिटो छिटो बन्द हुने बेला
ल साह्रै राम्रो कलाकृति एउटा। यहाँनिर फटाफट एउटा फोटो खिच्छु अनि जाउँ लास्ट।